निस्के हो कि होइन क्या तिमीहरू पनि यहाँ?
हजुर, हामीहरू आउने तयारी गरिरहेका छौँ।
अनि कान्छो र कान्छी पनि तैँसो हो के हो?
कान्छी बहिनी पनि मैसँग छ, कान्छो भाइ पनि मैसँग छ।
अनि माइला चाहिँ के खबर आयो माइला?
माइलो भाइ चाहिँ आउन नमिल्ने भयो अरे, उसको छुट्टी मिलेन अरे, त्यही भएर।
आ लु लु लु, सक्दो चाँडो आइज यहाँ।
हजुर, तपाईँहरू बाउ आमालाई चाहिँ सम्हालेर राखिदिनुहोस् न है।
त्यसको टेन्सन त नलिन, हामी छौँ यहाँ। खर्चहरू चाहिँ के छ कुन्नि यहाँ, धेरै खर्च लागिरह।
हुन्छ, त्यसो खर्च वर्चको टेन्सन नलिनुहोस्।
मनमा आविर्भूत भएका ती तरङ्गले जिन्दगीको त्यो मोडमा पुर्यायो जहाँ नपुग्ने इच्छा थियो, नजाने मन नै। बिरलै देखिन थाले प्रेमिल स्पर्शहरू, तछाड मछाड गर्ने समयको चक्रले सपना जलाई, रहर मारी, आँसुका धारा बगाई, आशा टुटाई बनाएका ती सन्ततिलाई स्वार्थी बनायो।
ईश्वर यो कस्तो खेल तपाईँको, ईश्वर यो कस्तो खेल तपाईँको, घुमी घुमी जस्ताको त्यस्तै बनाइदियो, घुमी घुमी जस्ताको त्यस्तै बनाइदियो। पापी समाजलाई दर्शक बनाए नाटक देखायो, छोरा छोरीलाई पात्र बनाई सबलाई रुवायो।
अब हामीले पनि आफ्नो छोराछोरीको भविष्यको बारेमा सोच्नुपर्छ।
हामीले सोचेर मात्र के हुन्छ? उनीहरूको भाग्य र कर्मको कुरा हो। जे गर्छन् उनीहरूले नै गर्छन्।
हजुरले जे भने पनि जेठो छोरोलाई डाक्टर, कान्छोलाई व्यापारी र माइलोलाई चाहिँ विदेश पठाउने।
अनि छोरी?
भर्खरै घर किनेको छु, आएको पैसा ऋण तिर्दैमा सकिन्छ। बरु म अर्को महिना तपाईँलाई पैसा पठाइदिन्छु, अनि बुवाको उपचार आफै गर्नुहोस्। नत्र माइलो भाइलाई भन्दा पनि त भयो।
हेत्तेरिका, अनि विदेशमा चाहिँ के पैसाको पोट छ भन्ठान्नु भएको छ? यहाँ आफूलाई कलेजको फी तिर्न धौधौ परिरहेछ। दाइहरूलाई भन्नु न।
9 महिना पीडा बोकी जन्माएको यादै गरेनन्, दिन रात केही नभनी हुर्काएको पत्तै पाएनन्। साहुसँग ऋणले विदेश पठाएको वास्तै गरेनन्। आफू बिरामी पर्दा नानी बाबु भनेको कसैले सुनेनन्। सबलाई यहाँ केवल आफ्नै_स्वार्थ, बाबाको माया भयो व्यर्थ। सबलाई यहाँ केवल आफ्नै_स्वार्थ, बाबाको माया भयो व्यर्थ।
त्यो भरतका दुईटा छोराहरू एक आपसमा जुधेर बसी नसक्नु भएको छ। के गर्ने? जे भन्दा पनि मान्दै मान्दैनन्।
त्यही त मैले भने, हामी जिउँदै हुँदै छोराहरूको अंशबन्डा गरिदिनु पर्यो, नत्र भरतेको छोराहरू जस्तै काटाकाट गर्छन्।
जेठो भन्छ बजारको घर मेरो, साइलो भन्छ जग्गा भो बगरको। माइलो भन्छ कारोबार मेरो, कान्छी भन्छन् आमाको हरुसको। दुःख पर्दा लागेको ऋण कसैले नि तिर्न सोचेनन्। चल्यो झगडा रमिता भो नाचे बैरी कसैले बुझेनन्। सबलाई यहाँ केवल आफ्नै_स्वार्थ, बाबाको माया भयो व्यर्थ। सबलाई यहाँ केवल आफ्नै_स्वार्थ, बाबाको माया भयो व्यर्थ। रुनु पर्ने त एउटा प्रथा हो, घर घरको ठुलो व्यथा हो। दाजुभाइमा नै दुश्मनी सुरु भो, समाज नै दर्शक र गुरु हो। घर जग्गा लिलामी भो, व्यापार डुब्यो, घर जस्तो घर रहेन। सबलाई यहाँ केवल आफ्नै_स्वार्थ, बाबाको माया भयो व्यर्थ। सबलाई यहाँ केवल आफ्नै_स्वार्थ, बाबाको माया भयो व्यर्थ। ईश्वर यो कस्तो खेल तपाईँको, ईश्वर यो कस्तो खेल तपाईँको, घुमी घुमी जस्ताको त्यस्तै बनाइदियो। घुमी घुमी जस्ताको त्यस्तै बनाइदियो। पापी समाजलाई दर्शक बनाए नाटक देखायो। छोरा छोरीलाई पात्र बनाई सबलाई रुवायो।
यो जिन्दगीको यात्रा यहीँ बिसाउँ। कति छोराछोरीको भार भएर बस्ने।
मलाई माफ गर्दे है, श्रीमानै नभएपछि म किन बाँच्ने?
छोरा छोरीलाई पात्र बनाई सबलाई रुवायो। छोरा छोरीलाई पात्र बनाई सबलाई रुवायो।
बाबाको पाखुरा गल्यो, आमाको कोख गल्यो, बुढेसकालमा सहारा भन्ने एउटा सोख गल्यो। हुर्काउँदा हुर्काउँदै सिङ्गो जीवन बितिगयो, आखिर निसन्तान भन्दा के नै फरक पर्यो। घामसँगै अस्ताउँदैछन् अब आशाहरू, शीतसँगै बिलाउँदैछन् मायाका अभिलाषाहरू। कतै छर्दैछ वसन्तले नाहकका गन्धहरू, एक फेर सकिएपछि सकिने रहेछ, चाहे त्यो सास होस् या सम्बन्धहरू।